वनमाला कलित ललित वनमाला जय जय देव हरे।
महालक्ष्मी नगरपालिका वडा नम्बर 3 सम्पदा संरक्षण तथा भौतिक पूर्वाधारका कारण सुन्दर बन्दै गइरहेको छ। उत्तरतर्फ हनुमन्ते खोला, पूर्वमा नारायण मन्दिर, दक्षिणमा अन्सारी चोक तथा पश्चिममा बगैँचा पार्टी प्यालेस रहेको शान्त वडा हो। प्राचीन इबिदहका कारण प्रसिद्ध पाउँदै गएको यो वडा सुन्दर र मनोरम रहेको छ। भोजे पोखरीको पूर्व विष्ट टोलमा रहेको लाल गणेश, ललिता देवी मन्दिर, भोजे पोखरी परिसरमा रहेको सत्येश्वर महादेव, सत्यदेवी, मुचुकुन्द नाग, गौरा महेश्वर मन्दिर, सप्तऋषि, लक्ष्मीनारायण प्रतिमा, हनुमान स्थान, अर्याल टोल स्थित इन्द्रेश्वर महादेव तथा पैनाचल हनुलिङ्गेश्वर मन्दिर क्षेत्र स्वराज्य पूजन तथा परिक्रमा स्थलका रूपमा पनि पुजिँदै आएको छ। छैठ पर्व, गौरा पर्व, नवरात्रि पूजन, महाशिवरात्रि लगायतका सबै तिथि पर्वहरूमा भक्तजनहरूको ठुलो सहभागिता रहने गर्दछ। पानीले भरिएको पोखरीका कारण नौका विहारले पनि थप आकर्षण बढ्दै गएको छ।
वडावासीले नै असाध्यै राम्रोसँग सघाइरहेका छन्। लिङ्गेश्वर महादेव यो हजुरको उत्पत्ति नै भएको, यसलाई चाहिँ नि केही उद्धार गरौँ, केही चाहिँ नि स्थान चाहिँ नि बनाउँ भनेर लाग्दाखेरि सबको वडादेखिको लिएर र हजुरको गाम्बे दाजुभाइहरू प्रत्येक व्यक्तिको यहाँ चाहिँ नि योगदान चाहिँ नि धेरै यो यहाँसम्म आएको छ।
महादेव भएको।
हामी अत्यन्तै खुसी छौँ।
भोजे पोखरी लथालिङ्ग यो संरचनाविहीन अवस्थामा पोखरीको नाममा यो फुटबल ग्राउन्ड बनाएको थियो। यो पोखरीलाई फुटबल ग्राउन्ड बराबर बनिसकेपछि यसलाई यो वरिपरि विवादै विवाद भएको र यसको संरचना पनि लथालिङ्ग थियो। यो संरचनालाई वडा चाहिँ पहिलो कार्यकालमा अहिले आएको वडा चाहिँ कुबेर केसीले यो विवादित भएको वरिपरिको सदस्यहरूसँग मिलेर आफ्नो जग्गाको बोझे पोखरीको संरचना र पर्खाल लाउने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। किनभने यो लथालिङ्ग रहेको बोझे पोखरीलाई अहिले सौन्दर्य भएको छ, यसमा हामी सन्तुष्ट छौँ। अनि उहाँले धेरै चिजमा व्यवस्थापन गर्नुभएको छ। जस्तो खानेपानीको कुरा गर्दाखेरि हामी कहाँ यहाँ लगभग अहिले यो ट्याङ्की बनिसक्यो र हो ट्याङ्की बनिसकेपछि यो सँगै सरकारले ट्याङ्की बनाउँदा पनि पाइपलाइन विस्तार भएको थिएन। यो पाइपलाइन वडा चाहिँ कुबेर केसीको नेतृत्वमा उहाँको 3 वर्षको वडाको बजेट यो खानेपानी पाइपलाइन विस्तार गर्नलाई महत्त्वपूर्ण भूमिका छ। यसको लागि झन् हामी छौँ, किनभने यो झन्डै झन्डै यो वडा नम्बर 3 र 4 ले यो पानी युज गर्नुभएको छ। यो 1800देखि 2200 घरधुरीलाई हामीले अहिले पानी पिलाउन छौँ। यो पानीको पनि, यो खानेपानीको म सचिव पनि हो। त्यो हिसाबले म के भन्छु भने यसलाई उहाँको कार्यकालमा उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने हामीलाई अब आउने ती 2 वर्ष कार्यकालमा यहाँ फिल्टर प्लान्टसहित खानेपानी खान योग्य बनाउँछु भन्नुभएको छ। त्यसको लागि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म केशव प्रसाद चौलागाई। आज हामीले महालक्ष्मी नगरपालिका वडा निर्माण 3 का वडा अध्यक्ष कुबेर केसीजीसँग आज हामीले संवाद गर्न गइरहेका छौँ। खास गरी यस वडाले आफ्ना कार्यकालमा गरेका विकास निर्माणका कार्यहरू, खानेपानीका कार्यहरू सँगसँगै यहाँका सम्पदा संरक्षणमा गरेका कार्यहरूका विषयमा आज हामीले विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम आजको यस कार्यक्रमका अतिथि कुबेर केसीजी, वडा अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षजी।
धन्यवाद।
यस वडामा रहेका प्राचीन सम्पदाहरू यहाँ र तपाईँका कार्यक्रममा भएका विकास निर्माणका कार्यहरू, खास गरी खानेपानीका कुरो, खानेपानी ट्याङ्कीबाट पानी वितरणका, त्यसबाहेकका पनि विकास निर्माणका कार्यक्रमहरू तपाईँको कार्यकालमा के के गर्नुभएको छ?
धन्यवाद प्रश्नको लागि। म महालक्ष्मी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, मेरो नाम कुबेर केसी हो। स्थानीय सरकार सञ्चालन ऐन
यतै हेरेर दिनुहोस्। तपाईँले के गर्नु?
भएपछि नै 2074 सालमा म मेरो पहिलो कार्यकालमा म जनताबाट चाहिँ निर्वाचित भएर आएको।
आएको जनप्रतिनिधि हुँ र त्यसपछि म मेरो वडामा चाहिँ खानेपानीको चाहिँ एकदम विकराल समस्या थियो। मेरो चुनावी नारा पनि थियो, त्यो 2074को नारा पनि थियो। मेरो अरू कुनै पनि योजना थिएन कि एक घर एक धारा भन्ने मैले चाहिँ नि त्यो चुनावी नारा चाहिँ नि प्रस्तुत गरेको थिएँ जनता माझ। त्यो चाहिँ नि मैले चाहिँ नि आफ्नो पहिलो कार्यकालमा चाहिँ नि सबै वडा नम्बर 3 का घरमा र प्लस 4 नम्बर वडाको घरहरूमा पनि लगभग 500देखि 600 घरधुरी 4 नम्बर वडामा र 3 नम्बर वडामा 1000देखि 1200 चाहिँ घरधुरीलाई चाहिँ हामीले चाहिँ एक घर एक धारा चाहिँ पानी आउने है, फेरि धारा मात्रै होइन, त्यो चाहिँ हामीले चाहिँ हाम्रो वचनबद्धता हामीले पुरा गरेर गऱ्यौँ। त्यसपछि दोस्रो कार्यकाल 2079 सालमा चुनाव भयो। त्यसमा पनि जनताहरूले अनुमोदन गरेर म पुनः चाहिँ नि जनताको चाहिँ नि सेवामा चाहिँ उहाँहरूले जनमतको कदर गर्दै अहिले उहाँहरूको चाहिँ बाचाहरूको र बाँकी कामहरू चाहिँ म पुरा गर्दैछु। यसमा चाहिँ नि मैले चाहिँ नि खानेपानीको मेन चाहिँ खानेपानीलाई फोकस गरेर अब मेरो दोस्रो कार्यकालमा चाहिँ नि यसलाई चाहिँ फिल्टर गरेर चाहिँ नि यो प्रयोगयोग्य बनाउने चाहिँ नि मैले चाहिँ नि त्यो चाहिँ नि खानेपानी समितिसित र एउटा समिति हामी छलफल गरेर अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ नि अब त्यसपछि विकास निर्माणका अरू विकास निर्माण काममा चाहिँ नि मैले चाहिँ यो नदी उकास जग्गामा चाहिँ नि यो नदी उकास जग्गामा करिडोर नजिक चाहिँ नि वृक्षारोपण गर्ने र एउटा ज्येष्ठ नागरिक पार्क सहित त्यसमा चाहिँ नि खुला व्यायामशाला पनि राखेर चाहिँ नि जनतालाई चाहिँ सुस्वास्थ्यमा चाहिँ नि एउटा एकदम अगाडि बढ्ने भन्ने मैले त्यसरी अगाडि बढाइरहेको छु। सार्वजनिक जग्गाहरूलाई चाहिँ नि मैले चाहिँ नि संरक्षण गर्दैछु।
संरक्षण गर्नु,
त्यसमा मलाई अर्को आत्मसन्तुष्टि छ। तेस्रो नम्बरमा मठ मन्दिर, यहाँ भएका चाहिँ मठ मन्दिरहरू जीर्ण अवस्थामा थिए, ती मठ मन्दिरहरूलाई चाहिँ आफ्नो पहिचान दिएर चाहिँ एउटा संरक्षण गरेर चाहिँ सम्वर्धन गरेर अगाडि बढिरहेको छु। त्यसमा एउटा आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टि
त्यसमा एउटा हामी 74मा निर्वाचित भएर आउँदाखेरि अर्को कुरा हाम्रो वडा कार्यालय थिएन। मेरो वडा कार्यालय चाहिँ मैले चाहिँ मूर्त रूप दिएर अहिले नयाँ वडा कार्यालयमा बसेर आफ्नो जनताको काम गर्न पाएको छु।
वडा नयाँ बस्नु
जनताहरूलाई पनि यहाँ सेवा सुविधा दिन सजिलो भएको छ।
आजसम्म वडामा निर्माण गरिएका पिच सडकहरू, नयाँ वडा कार्यालय भवन, खानेपानी ट्याङ्की लगायतका व्यवस्था लगायतका विकास निर्माणका कारण जनप्रतिनिधिहरूप्रति वडावासीको आस्था बढ्दै गएको देखिन्छ।